हेलो एन्ड नमस्ते, यहाँहरूलाई माई नेपाली किचनमा स्वागत छ। आज म हजुरहरूलाई आलु र चिउराबाट बनेको एउटा नयाँ डिस बनाएर देखाउँदैछु। आलु चिउरा त हामी सबैले खाइरहेकै परिकार हो। यही आलु चिउराबाट अरू पनि डिस बनाउन सकिन्छ भनेर मैले हजुरहरू समक्ष प्रस्तुत गरेको छु। हजुर, आलु र चिउराको पकौडा यो बनाउन सजिलो, छिटो र मिठो पनि हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। यसलाई चाहिने सामग्रीहरू, यहाँ मैले चिउरा लिएको छु। यो चिउरा प्राय हामी सबैको घरमा हुन्छ, नेपालीहरूको घरमा। त्यसपछि प्याजलाई मसिनो गरी काटेको, यो अदुवालाई मसिनो गरी कुटेको अदुवा, यो आलु लिएको छु तिनवटा, यो बोइल गरेर राखेको आलु हो छिलेर। त्यसपछि यो धनियाँको पत्ता, अलिकति जिरा लिएको छु। यसरी नै यो बेसार लिएको छु सानो चम्चाको आधा चम्चा, र यो धनियाँ र जिराको धुलो यो पनि सानो चम्चाको आधा चम्चा, र यो चाहिँ नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ चामलको पिठो, हजुरहरूले मैदा पनि चामलको पिठोको ठाउँमा मैदा पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई तार्नको लागि यो तेल। अब सुरु गरौँ है त। यहाँ चिउरामा म यो पानी राखेर चिउरालाई भिजाउन गइरहेको छु। चिउरामा हजुरहरूले एक ग्लास पानी राखेर चिउरालाई राम्रोसँग भिजाउनुहोस्। अब यसमा पानी राखेर हामी यसलाई एकछिन 2-3 मिनटसँग यसरी नै छाडौँ। अब यो चिउरा राम्रोसँग ढडिसकेको छ। हामीले यसलाई 3-4 मिनट यसैकै छोडिदियौँ। अब यसबाट हामी सबै पानीलाई छानेर निकाल्छौँ। अब यो छन्नीमा हालेर हामीले यहाँ रहेको पानीलाई यसरी दबाएर सबै पानीलाई निकालौँ। त्यसपछि यो चिउरालाई हामी एउटा भाँडामा राखौँ। अब यो चिउरालाई हामी यसरी राखिसकेपछि यो आलु जुन हाम्रो आलु राखेको छौँ, यो आलुलाई यसरी म्याच गर्दै मिक्स गरौँ आलुलाई पनि यही चिउरामा। अब यो आलुलाई हामी यसरी राम्रोसँग मिचिसकेपछि अब यहाँ सबै कुराहरू मिक्स गर्दै जाउँ। फर्स्टमा म यो प्याज राख्दैछु, प्याजलाई यसमा मिक्स गरौँ। त्यसपछि अदुवा, धनियाँको पत्ता, नुन स्वाद अनुसार हाल्नुहोला। यो जिरालाई राख्दैछु। त्यसपछि यो जिरा धनियाँको धुलो मसला। अब बेसारलाई पनि यसरी नै म यहाँ राख्दैछु। अनि यो चामलको पिठो, यो चामलको पिठो हामी किन हाल्छौँ भने यसमा रहेको यो गिलो भएको पानीहरू सबै यसले सोस्छ, त्यसको लागि हाल्दैछौँ। र अब यसलाई हामी सबै चिज यसरी हालिसकेपछि हातको सहायताले राम्रोसँग मिक्स गर्छौँ। अब यो राम्रोसँग मिक्स भइसकेको छ। यसलाई अब म अलिकति यसरी गोलो गोलो बनाउँछु, यसरी लिएर। त्यसपछि यसलाई पकौडा या यहाँहरूले पकौडा आलुचप जस्तो आकार दिन सक्नुहुन्छ, यसरी गोलो गोलो। यसलाई यहाँ राख्दै जाउँ। फेरि अर्को पनि अलिकति लिने, त्यसपछि यसरी डल्लो बनाउने र यसरी च्याप्टो पारेर यसलाई हामी यसरी गोलो गोलो आकार दिँदै जाउँ, राखौँ। हजुरहरूले चिउरा खाँदाखेरि तरकारीसँग या चियासँग खानुभएको होला, तर चिउराबाट यसरी बनाएर पनि हामी एकदम मिठो र हेल्दी डिस बनाएर खान सक्छौँ। यो बच्चाहरूले पनि एकदमै मन पराउँछन्। यसरी गोलो गोलो बनाएर राख्नुहोस्। अब हामी तेल तताउनतिर लागौँ। Don't music video है। हाम्रो तेल तातो भइसकेको छ र पाइसकेको छ। यसमा म सानो राखेर हेर्दैछु। तेल तातिसकेको छ। अब यसमा यो हामीले बनाएर राखेको गोलो गोलो गरी यो हाल्दैछु। यसलाई सुरुमै नचलाउनु होला, किनभने यो बिग्रिन सक्छ। यसलाई मुनि ब्राउन हुने गरी पकाउने, त्यसपछि मात्र अर्कोतिर हामी फर्काउँछौँ। यो हाम्रो ब्राउन भइसके जस्तो छ। अब यसलाई हामी चम्मचको सहायताले बिस्तारै पल्टाउँदै जाउँ। अर्कोपट्टि केही बेर पकाउँ। अब यो हाम्रो दुवैतिरबाट राम्रोसँग ब्राउन भइसकेको छ। यो चिउराले गर्दा एकदमै क्रन्ची हुन्छ। यसलाई अब हामी यसरी साइडमा राखेर तेल निकालौँ र यसलाई हामी यसरी टिस्युमा निकालौँ। अब बाँकी अर्को लट पनि हामी यसरी नै पकाउँदै जाउँ। अब अर्को लट पनि तयार भइसक्यो। यसलाई पनि हामी यसरी निकाल्दै जाउँ। दर्शकवृन्द, यहाँहरूले यो चिउराको पकौडालाई यसरी टमाटरको अचारसँग तातो तातो खानुभयो भने यो एकदमै टेस्टी हुन्छ। र यसलाई यहाँहरूले यसरी भाज्दाखेरि भित्रबाट नरम हुन्छ र बाहिरबाट चाहिँ एकदमै क्रन्ची हुन्छ। यो यसरी खानुहोला। आशा छ हजुरहरूले यो भिडियो हेरेर यहाँहरूले पनि यो परिकार बनाएर अवश्य ट्राई गर्नुहुनेछ र म फेरि फेरि पनि यहाँहरूलाई मिठो मिठो परिकारहरू बनाएर यसरी नै यहाँहरूलाई सेयर गर्ने कोसिस गर्नेछु। अनि यहाँहरूलाई यदि मैले बनाएको भिडियो यो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।